पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। प्रभुको प्रियजनहरूमा फेरि पनि जय मसीह। तपाईहरुलाई कस्तो हुनुहुन्छ प्रभुको प्रियजनहरू? फेरि पनि यो समय परमेश्वरको छोटो वचनलाई लिएर आएको छु। परमेश्वरको जीवित वचन भजन सङ्ग्रह 34 को 7, 8, 9 लाई हामी हेरेर आशिषित हुनेछौँ। प्रभुको प्रियजनहरू, परमेश्वरको वचनमा लेखिएको छ भजन सङ्ग्रह 34 को 7, 8, 9 मा परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। आमेन, हालेलुया। परमेश्वरको वचन पढेर परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। प्रभुको प्रियजनहरू, हामी यस समय आफैले आफैलाई केही समय जाँच्नेछौँ। हामी यस समय जाँचौँ त प्रभुको प्रियजनहरू, तपाईँ र म परमेश्वरको भयमा हिँड्दा परमेश्वरले तपाईँ र मलाई सुरक्षाको घेरा आफ्नो स्वर्गदूतहरू पठाइकन दिनुभएको र तपाईँ र म समस्यामा आउँदा उहाँले छुटकारा दिनुभएको हामीले त्यो आभास अनि त्यो समय कुनै समय थियो र तपाईँ र मैले त्यो समयलाई अनुभव गर्न पाएका छौँ। हामी यस समय आफैले आफूलाई जाँच्नेछौँ। प्रभुको प्रियजनहरू, परमेश्वरको डर र भयमा हामी हिँडेको छौँ भने परमेश्वरले तपाईँ र मेरो समस्यामा र अप्ठ्यारो परिस्थितिमा पक्कै पनि उहाँले तपाईँ र मलाई सहायता गर्नुभएको छ र हर समय गर्नुहुन्छ। आमेन। प्रभुको प्रियजनहरू, तपाईँ र म कसको डर भयमा हिँडेका छौँ? तपाईँ र म कोसँग छौँ? तपाईँ र मेरो आशा र विश्वास कोसँग छ? पक्कै पनि परमेश्वरसँग। प्रभुको प्रियजनहरू, धेरैचोटि हामी प्रभुमा विश्वास त गरेको हुन्छौँ, तर उहाँको डर भयमा नहिँडेको कारणले गर्दा तपाईँ र मलाई कतिवटा समस्याहरू आउँदा तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भएको हामी आभास गर्न सक्दैनौँ अनि तपाईँ र मैले छुटकारा पाएको त्यो अनुभव गर्न हामी सक्दैनौँ। किन भन्दा चाहिँ तपाईँ र म मान्छेको डरमा हिँड्ने भएको कारणले गर्दा तपाईँ र मलाई परमेश्वरको डरभन्दा मान्छेको डर बढी लाग्छ। देख्ने मान्छेको चाहिँ हामी धेरै डर माग्छौँ, तर अदृश्य हाम्रो परमेश्वर जो हामीसँग हर समय हुनुहुन्छ, जसले हामीलाई सहायता गर्नुहुन्छ, हामी उहाँको डर चाहिँ हामी बोक्न चाहँदैनौँ र उहाँ को हुनुहुन्छ भन्ने कुरा हामी राम्रोसँग उहाँलाई बुझ्न सकिरहेको हुँदैनौँ। तर प्रभुको प्रियजनहरू, आज म तपाईँलाई यो वचनबाट मैले पाएको आशिष बाँड्न चाहन्छु। साँच्चै हाम्रो परमेश्वर हर समय तपाईँ र मेरो साथमा रहनुहुने, तपाईँ र मेरो असल पिता, हाम्रो अप्ठ्यारो परिस्थितिमा हामीलाई छुटकारा दिनुहुने अनि हामीलाई असहज हुँदा हामीलाई सुरक्षा दिनुहुने, हामीलाई समस्यामा पर्दा हाम्रो असल ढाल भइकन आफ्ना स्वर्गदूत पठाइकन ती सबै कुराबाट हामीलाई सुरक्षा दिनुहुने पिता हामी सँगै हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। प्रभुको प्रियजनहरू, परमेश्वरको वचनले हामीलाई कति असल तरिकाले भन्नुहुँदछ, प्रभुको भय मान्नेहरू चारैतिर उहाँले आफ्नो स्वर्गदूतहरू पठाएर सुरक्षा दिनुहुन्छ अनि उहाँले हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। तपाईँ र म परमेश्वरको भयमा हिँड्नुपर्छ। परमेश्वरको भयमा तपाईँ र मैले हिँड्दा कति ठुलो सुरक्षा र तपाईँ र मैले छुटकारा पाउँछौँ। अनि परमेश्वरको वचनले फेरि पनि भन्नुहुँदैछ, परमेश्वरलाई पारख गरेर हेर कि उहाँ कति भलो हुनुहुन्छ भनेको परमेश्वरको नजिकमा गएर, उहाँको नजिकतामा गएर उहाँलाई तपाईँ र मैले एकचोटि प्रभु साँच्चै हुनुहुन्छ भनेर तपाईँ र मैले उहाँसँग गएर त्यो जाँच गऱ्यौँ भने पनि परमेश्वरले त्यो गर्नुहुन्छ अरे। किन भन्दा उहाँ भलो हुनुहुन्छ, 100% गर्नुहुन्छ उहाँले। परमेश्वरलाई पारख गरेर हेर, एकचोटि प्रभुको नजिकमा गएर हेर, परमेश्वरको वचनले भन्नुहुँदछ। अनि उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। तपाईँ र म उहाँको नजिकमा गएर परमप्रभुमा शरण लिएर साँच्चै प्रभु म एक्लो भए पनि, म अप्ठ्यारोमा भए तापनि म तपाईँको सामु आउँछु, किनभने तपाईँ नै मेरो परमेश्वर हुनुहुन्छ। म तपाईँको भयमा हिँड्न चाहन्छु, म तपाईँको डरमा जिउन चाहन्छु, म असल बाटोमा हिँड्न चाहन्छु भनेर जब प्रभुको नजिकमा गएर तपाईँ र म शरण लिन्छौँ भने, प्रार्थना गर्छौँ भने त्यो मानिस चाहिँ तपाईँ र म धन्यको बन्न सक्छौँ। आमेन। र परमेश्वरको वचनले भन्दछ, हे परमप्रभुका पवित्र जन, उहाँको भय मान, किनकि उहाँको भय मान्नेलाई केही कुराको खाँचो पर्दैन। आमेन। तपाईँ र मेरो असल पिता, असल गोठालो, असल संरक्षण, असल छुटकाराकर्ता तपाईँ र मसँग हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले तपाईँ र मलाई भन्नुहुँदछ, पवित्र जन, परमप्रभुको पवित्र जन। तपाईँ र म सानो व्यक्ति होइनौँ प्रभुको प्रियजनहरू। तपाईँ र म सानो अनि तपाईँ र म एउटा हेली व्यक्तिहरू होइनौँ। तपाईँ र म पवित्र जन, परमेश्वरको रगतले तपाईँ र मलाई किनेर उहाँले तपाईँ र मलाई सबै कुराबाट छुटकारा दिएर आज उहाँको एउटा असल छोराछोरीको रूपमा उहाँले तपाईँ र मलाई लिनुभएको छ। त्यस कारणले गर्दा उहाँको भय मान्न आज जरुरी छ। परमप्रभुको नजिकमा जान हामी जरुरी छ। जब परमेश्वरको नजिकमा गएर उहाँलाई पारख गरेर हामी हेर्छौँ, प्रभुको भयमा हिँड्छौँ भने तपाईँ र मेरो हरेक समस्यामा परमेश्वरले समाधान गरिदिनुहुन्छ। तपाईँ र मलाई अप्ठ्यारो परिस्थिति पर्दा उहाँको चारै स्वर्गदूत तपाईँ र मैले सुरक्षाको रूपमा पाउन सक्छौँ। तपाईँ र मैले संसारका मानिसहरूलाई गुहारी राख्न आवश्यक पर्दैन। तपाईँ र मैले संसारको भौतिक कुराहरूलाई तपाईँ र मैले आशा र भरोसा गरेर दौडेर आफ्नो समय, आफ्नो आर्थिक कुराहरू खर्च गरिरहनु पर्दैन। यदि तपाईँ र म परमेश्वरको असल र भयोग्य व्यक्ति भएर जिउँछौँ भने, परमेश्वरको भयमा हिँड्छौँ भने, उहाँलाई तपाईँ र मैले साँच्चै हृदयदेखि नै विश्वास गरेका छौँ भने प्रभुको प्रियजनहरू, उहाँले तपाईँ र मेरो हरेक परिस्थितिमा असल ढाल भइकन, आफ्ना स्वर्गदूतहरू पठाइकन ती सबै समस्याहरूबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ। 100% परमप्रभु परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वरले नै छुटकारा दिनु भएन भने अरू कसैले पनि तपाईँ र मलाई दिन सक्दैन। त्यस कारणले गर्दा परमेश्वरको वचनले तपाईँ र मलाई आज यति धेरै यो समय साहस दिँदै हुनुहुन्छ कि परमेश्वरको भय मान अनि तिमीहरूले सुरक्षा पाउनेछौ। परमेश्वरको नजिकमा जाऊ, उहाँले तिमीहरूलाई छुटकारा दिनुहुनेछ। परमप्रभुलाई पारख गरेर हेर कि परमप्रभुले तिमी र मलाई धन्यको बनाउँदै हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा प्रभुको प्रियजनहरू, म तपाईँहरू सामु यो वचनबाट मैले पाएको आशिष बाँड्न चाहन्छु। आजबाटै तपाईँ र म उहाँको भय मानौँ। आज मानिसको डरले तपाईँ र मेरो परमेश्वरको धार्मिकता ल्याउँदैन। हो, हामीले आफूभन्दा ठुलोको आदर गर्नुपर्छ, उहाँको डर र भयमा हिँड्नुपर्छ। तर पहिलो सुरु जब परमेश्वरको डर र भयमा तपाईँ र म जिउँछौँ भने तपाईँ र मैले जहिले पनि असल काम गर्छौँ अनि जहिले पनि हाम्रो अभिभावक र ठुलोहरूको डरमा तपाईँ र म अलरेडी भइसकेको हुन्छौँ। तर परमेश्वरकै डर र भयमा तपाईँ र म छैनौँ भने मानिसको डरले मात्र तपाईँ र मलाई कहिले पनि सुरक्षा दिन सक्दैन, कहिले पनि छुटकारा दिन सक्दैन। तपाईँ र मैले आफ्नो आमा बुबा ठुलो बडाको आँखा अगाडि राम्रो काम गरेर आँखा पछाडि नराम्रो गर्दैछौँ भने प्रिय प्रभुको जनहरू, उहाँहरूले तपाईँ र मलाई देख्नु भएको हुँदैन, तर परमेश्वरले त देख्नुहुन्छ। किनभने अँध्यारो कोठामा तपाईँ र म के गर्दैछौँ परमेश्वरले जान्नुहुन्छ। हाम्रो आफन्त ठुलो बडाले, हाम्रो साथीभाइले देख्नुहुन्न हामीलाई। हामी कतिचोटि चाहिँ आँखा अगाडि राम्रो गरेर आफूलाई लुकाउन खोज्छौँ। म कस्तो हुँ र म को हुँ भन्ने कुरा चाहिँ जब तपाईँ र म अँध्यारो कोठामा एक्लै हुन्छौँ अनि थाहा हुन्छ कि तपाईँ र म रियल व्यक्ति को हो, तपाईँ र म को हो भन्ने कुरा चाहिँ हामी एक्लो हुँदा थाहा हुन्छ। त्यस कारणले गर्दा प्रभुको प्रियजनहरू, म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। हामी मानिसको डरमा होइन, परमेश्वरको डर र भयमा हिँडौँ अनि परमेश्वर तपाईँ र मेरो असल गोठालो भइकन उहाँले तपाईँ र मलाई हरेक समय विजय, छुटकारा, सुरक्षा पठाउनुहुनेछ अनि तपाईँ र मलाई केही कुराको अभाव हुने छैन। आमेन। जब परमेश्वरको डरमा हिँड्छ भने परमेश्वरको वचनले भन्नुहुँदछ, प्रभुको पवित्र जन उहाँको भय मान, किनकि उहाँको भय मान्नेलाई केही कुराको अभाव हुँदैन। हामी विश्वास साथै भन्न सक्छौँ, परमेश्वरको डर र भयमा हिँड्ने मानिसलाई केही कुराको अभाव हुँदैन। किनभने तपाईँ र मलाई के कुराको अभाव छ, तपाईँ र म के कुराको समस्यामा छौँ, के कुरा तपाईँ र मेरो जीवनमा आइपरेको सबै कुरा परमेश्वर जान्नुहुन्छ, किनभने उहाँ तपाईँ र मेरो असल व्यवस्थापक हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हामी एकदमै ढुक्क भएर उहाँको भयमा जिउन चाहिँ आज एकदमै आवश्यकता छ। आमेन। परमेश्वरको वचन पढेको छैन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको दिन सबैको लागि आशिषमय बनोस्। जय मसीह।